नमस्ते यहाँहरू सबैलाई आजको यस विशेष विस्तृत चर्चामा स्वागत छ।
हजुर, सम्पूर्णलाई स्वागत छ।
आजको यो रोचक कुराकानी सुरु गर्नु अघि नि एउटा सानो अनुरोध गर्न चाहन्छु।
पक्कै पनि।
कृपया यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अनि यस्तै निष्पक्ष र गहिरा विश्लेषणहरू निरन्तर हेर्नका लागि न्यूज नेपाल टिभीलाई पक्कै सब्स्क्राइब गर्नुहोला।
एकदमै, न्यूज नेपाल टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
आज हामीसँग नि सूचना र रिपोर्टहरूको एउटा निकै ठूलो चाङ छ।
धेरै नै छन् आज।
हाम्रो मिसन भनेको चाहिँ यो सूचनाको महासागरबाट सबैभन्दा महत्त्वपूर्ण र आम मानिसको जीवनलाई छुने कुराहरू निकालेर प्रष्ट पार्नु हो।
छिटो, गहिरो र सन्तुलित जानकारी दिनु नै हाम्रो उद्देश्य हो।
हो नि। आज हामी देशको राजनीतिमा आएको अकल्पनीय भुइँचालोदेखि लिएर हाम्रो आफ्नै भान्सामा भइरहेको ग्यास अभावको हल्लासम्म खोतल्नेछौँ।
हजुर।
फरक नै छन् नि, होइन र?
हो, एउटा विषय हाम्रो भान्साको ग्यास सिलिन्डरसँग जोडिएको छ, अर्को देशको चुनाव र राजनीतिसँग, अनि अर्को चाहिँ सडकमा पोखिएको रगत र न्यायको पुकारासँग जोडिएको छ।
हेर्दा फरक भए पनि यिनमा केही समानता छ कि?
एकदम छ नि। जब हामी यी सबै घटनाहरूलाई अलिक गहिराईमा गएर एउटै धागोमा उनेर हेर्छौँ नि, एउटा अचम्मको चित्र अगाडि आउँछ।
ए, भनेपछि चुरो कुरो एउटै छ?
हो, यी सबै कुराहरूको चुरो एउटै छ। त्यो हो जवाफदेहिता र नागरिक जागरण। आज हामी त्यही भित्री पाटोलाई खोतल्ने प्रयास गर्नेछौँ।
ल, त्यसो भए आजको सबैभन्दा ठूलो नतिजाबाटै कुरा सुरु गरौँ न त।
हुन्छ।
मधेसको राजनीतिमा यसपटक जुन सुनामी आयो नि, त्यसले त धेरैको निद्रा नै उडाएको छ।
पुरै उडायो नि, अकल्पनीय नै भयो।
मधेसका मसिहा भनेर चिनिने ठूला नेताहरू जस्तै उपेन्द्र यादव, सीके राउत, राजेन्द्र महतो, राजकिशोर यादव,
सबैको यसपटक पत्ता साफ भयो।
मधेसका 8वटा जिल्ला र 32वटै निर्वाचन क्षेत्रबाट यी पुराना अनुहारहरू पूर्ण रूपमा पराजित हुनु सामान्य कुरा त होइन।
पटक्कै होइन।
दशकौंदेखि राज गरिरहेका यी नेताहरूलाई जनताले यसरी किन एकैपटक पाखा लगाए त?
यहाँनिर सबैभन्दा घोत्लिनु पर्ने कुरा के छ भने नि, यो हार कुनै एउटा राजनीतिक एजेन्डाको मात्र असफलता होइन।
ए, भनेपछि अरू नै कारण छ।
यो त राजनीतिमा हुर्किएको नातावादको चरम अवस्था र त्यसले ल्याएको नैतिक पतनको परिणाम हो।
नातावाद भनेपछि परिवारलाई मात्र हेर्ने प्रवृत्ति।
एकदम। इतिहास हेर्ने हो भने मधेसका जनताले आफ्नो पहिचान र अधिकारका लागि रगत बगाए नि।
हो, लामो सङ्घर्ष गरे।
तर जब शक्ति हातमा आयो, नेतृत्व तहमा पुगेका यी नेताहरूले त्यो शक्तिलाई आम नागरिकको हितमा प्रयोग गरेनन्। उनीहरूले केवल आफ्नो परिवार, नातागोता र आफन्तको फाइदाका लागि मात्र प्रयोग गरे।
स्रोतमा उल्लेख भएका उदाहरण सुन्दा त सुरुमा पत्याउनै गाह्रो पर्छ नि।
हजुर, एकदमै लाजमर्दो अवस्था छ।
जस्तै मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डलकै कुरा गरौँ न।
उहाँको त झन अति नै भयो।
राज्यले दिएको सुविधा आफ्नै घरभित्र कसरी राख्ने भन्ने योभन्दा ठूलो उदाहरण के होला र?
हो नि।
रिपोर्ट अनुसार उनले सभामुख हुँदा आफ्नै श्रीमतीलाई स्वीपर, छोरालाई कम्प्युटर अपरेटर,
अनि छोरीलाई माली र ज्वाइँलाई अधिकृत बनाएर तलब खुवाएको विवरण छ नि।
हेर्नुहोस् त, एउटा उच्च ओहदामा बसेको व्यक्तिले यसरी सिधै दोहन गर्दा सर्वसाधारण मतदातालाई कस्तो असर पर्ला?
यो त जनतामाथिको सिधा धोका भयो।
धोका मात्र होइन नि।
विडम्बनाको कुरा के छ भने नि, यो एउटा व्यक्तिमा मात्र सीमित रोग होइन। मधेस केन्द्रित ठूला दलका शीर्ष नेताहरूकै ट्र्याक रेकर्ड हेर्ने हो भने पनि यो प्रवृत्ति छ्यापछ्याप्ती देखिन्छ।
हो, स्रोतमा अरू नेताहरूको पनि कुरा छ।
उपेन्द्र यादवले आफ्नै छोरालाई सांसदको टिकट दिए, राजेन्द्र महतोले आफ्नी श्रीमतीलाई अनि राजकिशोर यादवले पनि आफ्नी पत्नीलाई समानुपातिकबाट सांसद बनाए।
अनि महन्त ठाकुरको कुरा नि?
उहाँले त झन आफ्नी छोरी र सम्धि दुवैलाई उम्मेद्वार बनाएर परिवारवादको नयाँ रेकर्ड नै राख्नुभयो।
ए, यसले त आम मधेसी जनतालाई स्पष्ट सन्देश दियो नि।
उनीहरूले मधेसको एजेन्डालाई पारिवारिक व्यवसाय बनाए भन्ने सन्देश गयो।
हो, जनताले दैनिक भोग्ने सिँचाइको अभाव, मलखादको हाहाकार, बेरोजगारी यी सब बिर्से नि।
केवल आफ्नै परिवारको घेरामा रुमल्लिए।
सिँचाइ र विकासको कुरा उठिहाल्यो। हाम्रो स्रोतमा सुनकोशी मरिन डाइभर्जन आयोजनाको तथ्य पनि छ नि।
हो, त्यसले त झन निराश बनाउँछ।
मधेसको लाखौं हेक्टर जमिनलाई सिँचाइ पुर्याउने यो प्रोजेक्टको हालत हेरौँ न।
झन्डै 50 अर्ब रुपियाँको विशाल बजेट छ।
तर 60% समय सकिँदा पनि जम्मा 10% मात्र काम भएको पाइयो।
अनि अन्त्यमा कुलमान घिसिङले नै हस्तक्षेप गरेर ठेक्का तोड्नुपर्ने अवस्था आयो नि।
एकातिर विकास निर्माणको यो बिजोग छ, अर्कोतिर कृषिको तथ्याङ्क हेर्दा झन मन कटक्क खान्छ।
तथ्याङ्कै कुरा गर्दा नि चीनमा प्रति हेक्टर 7 टन धान फल्छ।
हो, तर कृषिको भण्डार मानिने हाम्रो मधेसमा प्रति हेक्टर जम्मा 4 टन मात्र।
यो कुनै प्राकृतिक प्रकोपले भएको त होइन नि।
सिधा रूपमा राजनैतिक इच्छा शक्तिको अभाव हो।
एकदम सही। जब उर्वर जमिनमा पानी पुग्दैन, किसानले मल पाउँदैन अनि बजेट भ्रष्टाचारको शिकार हुन्छ, तब जनतामा निराशा थुप्रिन्छ।
अनि यही निराशा चरम बिन्दुमा पुगेपछि विद्रोह हुन्छ।
हो, यसपटकको चुनावमा मधेसका जनताले सडकमा टायर बालेर होइन, ब्यालेट बक्समा मत खसालेर विद्रोहको आवाज सुनाए।
तर यहाँ बुझ्नुपर्ने अर्को पाटो पनि छ नि। यो सुनामीले मधेस केन्द्रित दलहरूलाई मात्र हल्लाएको त होइन।
पक्कै होइन, पुराना र ठूला भनिने पार्टीहरूलाई पनि नराम्ररी हल्लाएको छ।
हो, अब यहीँबाट हामी हाम्रो दोस्रो विषयवस्तुतर्फ प्रवेश गरौँ न त।
हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाको घण्टीको लहरको कुरा गरौँ। यसले मधेसलाई मात्र होइन, नेपाली काङ्ग्रेस र एमाले जस्ता पुराना शक्तिहरूलाई पनि ठूलै झट्का दिएको छ।
एकदमै ठूलो झट्का हो यो।
स्रोतका अनुसार नि अघिल्लो चुनावमा 89 सिटसहित पहिलो दल बनेको काङ्ग्रेस यसपटक प्रत्यक्षमा जम्मा 18 र समानुपातिकमा 19 गरी
जम्मा 37 सिटमा खुम्चिने अनुमान गरिएको छ।
यो त काङ्ग्रेसको इतिहासमै ठूलो दुर्घटना हो। झन अचम्मको कुरा त महाधिवेशनबाट भर्खरै सभापति बनेका गगन थापा आफै सरलै 4बाट पराजित हुनुभयो।
यति ठूलो पराजयपछि अहिले कंग्रेसभित्र गगन थापाको राजीनामाको विषयले ठूलो बहस जन्माएको छ।
भने यस विषयमा स्रोतहरूले कस्तो विश्लेषण गरेका छन् त?
अहिले चलिरहेको बहसमा हाम्रा स्रोतहरूले एकदमै सन्तुलित र दुई थरीका तर्कहरू प्रस्तुत गरेका छन्। विशेष गरी कंग्रेस नेता लोकेश ढकालको अन्तर्वार्तालाई आधार मान्ने हो भने यहाँ दुईवटा फरक पाटा छन्।
पहिलो तर्क के छ ने?
पहिलो तर्कले विशुद्ध रूपमा तत्कालीन नेतृत्वको जवाफदेहिता खोज्छ।
भनेपछि गगन थापाकै जिम्मेवारी।
हो, पार्टी प्रमुख हुनुको नाताले चुनावमा भएको यो लज्जास्पद हारको सम्पूर्ण नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने छ।
चुनावकै मुखमा विशेष महाधिवेशन बोलाएर नेतृत्व लिएपछि नतिजा दिन नसक्नु त क्षमतामाथिको प्रश्न भयो नि।
त्यही त, त्यसैले नैतिकताको आधारमा उहाँले बाटो खुला गर्नुपर्छ भन्ने एक थरीको बुझाइ छ।
तर यो त सतहमा देखिएको तत्कालीन कारण मात्र भयो जस्तो लाग्छ मलाई। यति पुरानो पार्टी जम्मा 37 सिटमा झर्नु पछाडि त लामो समयदेखिको असन्तुष्टि पनि होला नि।
पक्कै पनि। अर्को पाटोको तर्क पनि उत्तिकै बलियो छ।
के छ त्यो तर्क?
अर्को तर्कले यो पराजयलाई कुनै एक व्यक्तिको वा 2 महिना अघि आएको नेतृत्वको मात्र दोष मान्न तयार छैन।
भनेपछि समग्र पार्टीकै कमजोरी।
हो, काङ्ग्रेसको यो हविगत लामो समयदेखि पार्टीले बाटो बिराएको र वैचारिक स्खलन भएको अन्तिम परिणाम हो भन्ने तर्क छ। विशेष गरी विगत 20 वर्षदेखि शेरबहादुर देउवा लगायतका पुराना नेतृत्वले पार्टी जसरी सञ्चालन गरे त्यसले निराशा जम्मा गरेको थियो।
वामपन्थीहरूसँगको गठबन्धनको कुरा पनि छ नि स्रोतमा।
एकदम छ। लोकतान्त्रिक पार्टीले अप्राकृतिक गठबन्धन गरेर मूल सिद्धान्त भुलेको कारण मतदाता भड्किए भन्ने तर्क छ। वर्षौंदेखि थुप्रिएको त्यही निराशा अहिले पोखिएको हो र यसको दोष गगन थापालाई मात्र भन्दा पनि समग्र पुरानो नेतृत्वलाई जान्छ भनिएको छ।
यहाँनिर म हाम्रा श्रोताहरूलाई एउटा कुरा प्रश्न पारिहालौँ है।
हजुर, भन्नुहोस् न।
हामीले यहाँ विश्लेषण गरिरहँदा कुनै पनि राजनैतिक दल वा नेताको समर्थन वा विरोध गरेका होइनौँ।
यो महत्त्वपूर्ण कुरा हो।
स्रोतमा आएका दुवै पक्षका तर्कहरू मात्र हामीले यहाँ निष्पक्ष रूपमा राखेका हौँ।
हो, एउटा लोकतान्त्रिक समाजमा यस्ता बहसहरू हुनु जरुरी छ।
एक्ज्याक्ट। अब यो राजीनामाको बहसले कुन मोड लिन्छ त्यो त भविष्यमै देखिने कुरा भयो।
पक्कै पनि। अब राजनीतिको यो कुराबाट अलिकति सर्वसाधारणको दैनिकीतिर लागौँ न त।
हुन्छ। राजनीति जति ताते पनि आम मानिसलाई पिरोल्ने त भान्साकै कुराले हो नि।
हो, पछिल्लो समय यही भान्सासँग जोडिएको एउटा विषयले हरेक घरमा तनाव सिर्जना गरेको छ।
यहाँनिर कुरा साँच्चै चाखलाग्दो छ। पछिल्लो समय बजारमा ग्यासको चरम हाहाकार मच्चेको छ नि।
एकदमै।
डिलरमा गयो, ग्यास छैन भन्ने जवाब पाइन्छ।
टोल टोलमा खाली सिलिन्डर बोकेर भौतारिएका दृश्यहरू सामान्य बन्न थालेका छन्। बजारमा त हल्ला नै हल्ला छ नि।
कस्ता कस्ता हल्ला चलेका छन् नि?
कसैले इरान र इजरायल बीचको युद्धले गर्दा ग्यास आएन भन्छन्, कसैले चुनावको सुरक्षा कारणले बोर्डर बन्द भएर रोकियो भन्छन्।
धेरै त्रास फैलिएको छ।
कतै भोलि चुलो बल्नै छोड्ने त होइन भन्ने त्रास छ। तर यथार्थ के हो त? के यो हल्ला साँच्चै सत्य हो?
हामीले यस विषयमा नेपाल आयल निगमका प्रबन्ध निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टको भनाई जाँचेका छौं। र यथार्थ कुरा बजारको हल्लाभन्दा बिल्कुल उल्टो छ।
होइन, साँच्चै?
हो, बाहिर हल्ला गरिए जस्तो ग्यासको आयात घटेको वा रोकिएको पटक्कै छैन। बरु उल्टै आयात पहिलेको तुलनामा 30%ले बढेको छ।
ए, 30%ले बढेको छ।
तथ्याङ्क हेर्ने हो भने सामान्य अवस्थामा दैनिक 95 बुलेट ग्यास आउने गरेकोमा अहिले त्यो संख्या बढेर दैनिक 110 देखि 120 बुलेट पुगेको छ।
भनेपछि देशमा ग्यासको कुनै कमी छैन?
छैन, बरु आपूर्ति झन बलियो भएको छ।
अचम्म छ बा, आयात बढेको छ भने आम उपभोक्ताले किन ग्यास पाइरहेका छैनन् त? ग्यास कहाँ हराइरहेको छ?
यसको पछाडि दुईवटा मुख्य कारणहरू छन्। पहिलो कारण हो प्यानिक बाइङ, अर्थात् अत्तालिएर गरिने अनावश्यक खरिद।
ए, हल्लाको पछि लागेर?
हो, युद्ध वा चुनावले ग्यास आउँदैन भन्ने हल्ला फैलियो, त्यसपछि एउटा सिलिन्डरले महिना दिन पुग्ने घरले पनि 5-7वटा भण्डारण गर्न थाले।
यसरी एकैपटक माग बढ्दा वितरण प्रणाली खलबलियो।
एकदम। अनि दोस्रो र अझ खतरनाक कारण भनेको केही डिलरहरूको बदमासी हो।
कालोबजारी?
हो नि, उनीहरूले त्रासको मौका छोपेर कृत्रिम अभाव सृजना गरे। गोदाममा ग्यास हुँदाहुँदै पनि झुटो बहाना बनाएर सर्वसाधारणलाई नदिने अनि पछि बढी पैसा माग्ने गरेको पाइयो।
यसको मतलब समस्या अन्तर्राष्ट्रिय बजारमा होइन रहेछ, हाम्रै वितरण प्रणाली र त्रासमा पो रहेछ।
अनावश्यक हल्लाको पछि लागेर आफैले दुःख पाइरहेका छौँ हामी।
त्यसो भए यस्तो सङ्कटको बेला ठग्ने डिलरहरूलाई कारवाही हुँदैन त? उपभोक्ताले के गर्ने?
यसमा आयल निगमले एकदमै स्पष्ट निर्देशन दिएको छ। यदि कुनै डिलरले ग्यास लुकाएको छ, बढी पैसा मागेको छ भने सिधै आयल निगमको प्रवक्तालाई फोन गरेर उजुरी गर्न सकिन्छ।
ए, उजुरी गर्न सकिने व्यवस्था छ?
छ। निगमले अहिले बजारको कडा अनुगमन गरिरहेको छ र दोषीलाई हदैसम्मको कारवाही गर्ने प्रतिबद्धता जनाएको छ।
यो त एकदमै राम्रो जानकारी भयो।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको श्रोताहरूले हल्लाको पछि लागेर नआत्तिन र आवश्यकभन्दा बढी ग्यास भण्डारण नगर्न सचेत गराइएको छ।
हो, अनावश्यक त्रासमा बाँच्नुभन्दा तथ्य बुझ्नु उत्तम हुन्छ।
एकदमै।
ल, अब ग्यासको कुरापछि अलिक गम्भीर विषयतर्फ लागौं। हाम्रो समाजमा अविश्वास र असुरक्षाको झन डरलाग्दो खाडल निर्माण भइरहेको छ।
सुर्खेतको घटनाले त झन निराश बनाउँछ।
हो, सुर्खेतबाट एउटा यस्तो दर्दनाक अपराधको रिपोर्ट आएको छ जसले हाम्रो समाजको सुरक्षा र मनोविज्ञानमाथि नै प्रश्नचिन्ह खडा गरेको छ।
सुर्खेतको त्यो घटना सुन्दा त जो कोहीको मन सिरिङ हुन्छ नि।
16 वर्षीय किशोरी हिनिसा विकको घटना।
हाम्रो समाज कता जाँदैछ भन्ने भयानक तस्बिर देखाउँछ यसले।
घटनाको विवरण अनुसार नजिकैको सामुदायिक वनमा उनको निर्वस्त्र र रगताम्य अवस्थामा शव फेला पर्यो नि, होइन?
हो, परिवारले दिएको जाहेरी र प्रारम्भिक अनुसन्धानले देखाए अनुसार उनलाई घरबाट बोलाएर जंगलमा लगी अमानवीय तरिकाले सामूहिक बलात्कारपछि हत्या गरिएको हो।
एउटी निर्दोष बालिकाले यसरी ज्यान गुमाउनु पर्ने अवस्था राज्य र समाज दुवैको असफलता हो।
एकदमै क्रूर घटना हो यो।
तर यस घटनामा सबैभन्दा स्तब्ध पार्ने कुरा त अर्कै छ नि।
पक्राउ परेका संदिग्धको कुरा?
हो, प्रहरीले पक्राउ गरेका चारैजना किशोरहरू मृतक किशोरीकै साथीहरू हुन् रे नि त। अनि उनीहरू सबै नाबालक हुन् भनिएको छ।
यही कुराले त झन गहिरो सङ्कटलाई उजागर गर्छ नि।
हो, हामीले हाम्रा बालबालिकाहरूलाई कस्तो संस्कार दिइरहेका छौँ भन्ने ठूलो प्रश्न उठ्यो।
हो, पीडित परिवार अहिले चरम शोक र आक्रोशमा छ। उनीहरूले कडाभन्दा कडा कारवाहीको माग गरेका छन्।
फाँसीकै सजाय हुनुपर्ने माग छ, होइन र?
यद्यपि प्रहरीले पोस्टमार्टम रिपोर्ट आएपछि मात्र थप कानूनी प्रक्रिया सुरु गर्ने बताएको छ।
न्यायको पर्खाइमा रहेका परिवारको पीडा त शब्दमा वर्णन गर्ने सकिँदैन नि।
सकिँदैन। छिटो र निष्पक्ष कारवाही हुनैपर्छ।
राज्यले सुरक्षा दिन नसक्नु दुखद छ। अनि न्याय र जवाफदेहिताको यही पुकारालाई हामी अर्को एउटा राष्ट्रिय घटनासँग पनि जोड्न सक्छौँ।
जेनजी आन्दोलनको कुरा गर्दै हुनुहुन्छ, होइन?
हो, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका शहीद र घाइते परिवारहरूको अवस्था। यो पनि राज्यसँगको न्यायको लडाइँ नै हो नि।
फराकिलो परिदृश्यमा हेर्ने हो भने स्पष्ट समानता देखिन्छ। चाहे सुर्खेतमा मारिएकी किशोरीको परिवार होस् वा काठमाडौँको सडकमा रगत बगाउने जेनजी आन्दोलनकारी, नागरिकले खोज्ने सुरक्षा र न्याय नै हो।
त्यो आन्दोलनमा राज्य पक्षबाट भएको दमनको छानबिन गर्न बनेको आयोगले प्रतिवेदन त बुझायो नि, होइन?
हो, भर्खरै मात्र प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाइसकेको छ।
तर परिवार ढुक्क छैनन् रे।
छैनन् नि। उनीहरूमा त्यो प्रतिवेदन दराजमै थन्किने हो कि र दोषीले उन्मुक्ति पाउने हुन् कि भन्ने ठूलो आशंका छ।
स्रोतमा समावेश गरिएका पीडित परिवारका भनाइ सुन्दा त मनै भारी हुन्छ।
एउटी आमाले आँसु झार्दै भनिरहनु भएको थियो नि, आफ्नो छोरा स्कुल ड्रेसमै आन्दोलनमा गएको थियो।
हातमा हतियार थिएन, तर टाउकोमा ताकेर गोली हानियो।
हो, परिवारको गम्भीर आरोप के छ भने भिड नियन्त्रण नै गर्नु थियो भने पानीको फोहारा वा अश्रुग्यास हान्न सकिन्थ्यो, खुट्टामा गोली हान्न सकिन्थ्यो।
तर नियतवश मार्ने उद्देश्यले नै टाउको र छातीमा गोली हानियो भन्ने आरोप छ।
यसले त राज्यको नियतमाथि नै गम्भीर प्रश्न उठाउँछ नि।
एकदम। आफ्नो सन्तान गुमाएका परिवारको आक्रोश स्वाभाविक छ। उनीहरूले यसलाई सुनियोजित हत्या भनेका छन्।
अहिले उनीहरूको मुख्य माग भनेको त्यो प्रतिवेदन तत्काल सार्वजनिक हुनुपर्छ भन्ने हो।
अनि कारबाहीको माग पनि कडा छ नि।
ज्यानको बदला ज्यानकै सजाय हुनुपर्छ भन्ने अडान छ उनीहरूको। तत्कालीन गृहमन्त्री र गृह सचिवलाई कडा कारबाही हुनुपर्छ भनिरहेका छन्।
यो त राज्यको जवाफदेहिता खोज्ने आन्दोलन भयो। अनि उनीहरूले पुराना राजनीतिक दलबाट आश मारिसकेका छन् रे नि।
हो, अब बन्ने नयाँ सरकार र विशेष गरी सम्भावित प्रधानमन्त्री बालेन शाहबाट उनीहरूले न्यायको ठूलो अपेक्षा राखेका छन्।
बालेन शाहले प्रधानमन्त्री बनेपछि गर्ने पहिलो निर्णय नै न्याय दिने हुनुपर्छ भन्ने शर्त छ, होइन?
यदि नयाँ सरकारले पनि न्याय दिएन भने फेरि सडकमा उत्रिएर आँधी बिहरी ल्याउने कडा चेतावनी पनि दिइसकेका छन्।
यसले त प्रष्ट सन्देश दियो नि, नेपाली जनता अब खोक्रा आश्वासनले शान्त हुनेवाला छैनन्।
उनीहरूलाई परिणाम चाहिएको छ। राजनीतिको पुरानो भाष्य अब भत्किसक्यो।
ल, त्यसो भए यी सबै कुराको सार के हो त?
आज हामीले मधेसका नेताहरूको पतन, कंग्रेसभित्रको बहस, ग्यासको कृत्रिम अभाव, सुर्खेतको घटना र जेनजी सहिद परिवारको आँसुसम्म कुरा गर्यौं।
यी सबै फरक घटना भए पनि यिनले एउटै कुराको माग गरिरहेका छन्।
सुशासन र पारदर्शिता, होइन त?
हो।
समाजको माथिदेखि तलसम्म ठूलो शुद्धिकरणको खाँचो छ।
यसले हामी सबैका सामु एउटा निकै महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ नि।
पक्कै, राजनीतिज्ञहरू इमान्दार हुनुपर्छ, यो त छँदैछ। मधेसका जनताले भ्रष्ट नेताहरूलाई सजाय दिएर दायित्व पूरा पनि गरे।
तर के भोट हालेर मात्र असल नागरिकको दायित्व पूरा हुन्छ त?
त्यही त, बजारमा हल्ला चल्ने बित्तिकै ग्यास थुपालेर कृत्रिम अभाव सिर्जना गर्ने पनि त हामी नै हौ नि।
अनि समाजमा नाबालकहरूबाट अपराध हुनुमा हाम्रो हुर्काई र संस्कार कतै दोषी त छैन?
एकदम। अनि न्यायको लागि सडकमा रगत बगाउनु पर्ने बाध्यता पनि हाम्रै देशमा छ।
के सुशासनको सुरुवात राजनीतिक नेतृत्वबाट मात्र हुन्छ वा हामी प्रत्येक नागरिकको व्यक्तिगत इमान्दारिताबाट?
यो प्रश्नको उत्तर अब हरेक श्रोताले आफैभित्र खोज्नुपर्ने बेला आएको छ।
साँच्चै नै यो एकदमै मननयोग्य कुरा हो। राज्य संयन्त्र कति बलियो छ भन्ने कुरा हामी नागरिक आफै कति जिम्मेवार छौँ भन्ने कुराले पनि धेरै अर्थ राख्छ।
एकदम सही भन्नुभयो।
ल, आजको यो निकै महत्त्वपूर्ण विस्तृत चर्चामा हामीसँगै अन्त्यसम्म रहनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
सबैलाई धन्यवाद।
फेरि पनि कृपया यो भिडियोलाई लाइक, सेयर र आफ्नो विचार कमेन्ट गर्न नबिर्सिनुहोला।
अनि न्यूज नेपाल टिभीलाई सब्स्क्राइब पनि गर्नुहोला है।
हो।